नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। नेपालको कम्युनिस्ट आन्दोलन 2006 साल यता 2076 सालसम्म आइपुग्दा अर्थात् 7 दशक पार गर्दा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी स्थापनाका बेला पुष्पलालहरूले उठान गरेका एजेन्डा सम्बोधनका सन्दर्भमा जनपक्षीय एजेन्डा बोकेर राजनीतिक मैदानमा उत्रने सम्बन्धमा नेपालका कम्युनिस्ट विचारकहरू, कम्युनिस्ट अभियन्ताहरू, कम्युनिस्ट पार्टीका तर्फबाट नेतृत्व तहमा पुगेका व्यक्तिहरू कति सफल भए, कति असफल भए, विगत केही दिन यता लगातार कम्युनिस्ट पार्टीको एकता प्रक्रिया सँगसँगै यो विषय बहसमा आइराखेको छ। दुई ठुला communist party, Nepal communist party UML र नेकपा माओवादी केन्द्रका बीचमा पार्टी एकता प्रक्रिया अघि बढ्दै गर्दा त्यसमा रहेका उल्झन चिर्नका लागि दुई कम्युनिस्ट पार्टी एकताबद्ध भइसके पछाडिको नेपाल कम्युनिस्ट पार्टी नेकपाले अब औपचारिक रूपमा तल्लो तहसम्म एकताको सन्देश प्रवाह भयो र एकता प्रक्रिया अब टुङ्गियो भनेर घोषणा गरिरहँदा असन्तुष्टिहरू सार्वजनिक भइराखेका छन्, फरक मतहरू सार्वजनिक भइराखेका छन्। आज हामी समग्रमा शक्तिशाली सरकारको नेतृत्व गरिराखेको र एसियामै तेस्रो ठुलो कम्युनिस्ट शक्तिको रूपमा स्थापित भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अघिल्तिरका चुनौतीहरू के कस्ता छन् र एकता प्रक्रियाका अबका उल्झनहरू के हुन सक्छन् भन्ने प्रश्नमा केन्द्रित भएर संवाद गर्दैछौँ। युवराज ज्ञवाली स्थायी कमिटीका सदस्य अर्थात् तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष पनि हुनुहुन्थ्यो उहाँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब चाहिँ पार लाग्यो नेकपाको एकता प्रक्रिया, यसै गरी बुझ्ने
अब
कि एउटा छाल पार गरेर तपाईँहरू अर्को छालमा फेरि प्रवेश गरिराख्नु भएको छ।
यो के छ भने नि, समस्याहरू आइरहन्छन्, समाधान हुन्छन् र अर्को समस्या आउँछ फेरि। यो दुनियाँ यस्तै छ, समाज त्यस्तै छ र अगाडिका समस्या हल गर्ने, फेरि अर्को समस्या आउँछ, त्यसलाई हल गर्ने। त्यसो भएको हुनाले चाहिँ एउटा महत्त्वपूर्ण समस्या समाधान भयो, त्यो खास गरिकन जिल्ला कमिटीको एकीकरण, जिल्ला कमिटीमा नेतृत्व निर्माणको जुन प्रश्न थियो त्यो स्थानीय तहको एकीकरणको सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण विषय थियो। त्यो लामो समयदेखि अल्झिरहेको थियो। त्यसो भएर त्यो जुन अहिले समाधान भएको छ त्यसमा विभिन्न खालका क्वेसनहरू होलान्, असहमति होलान्, केही समस्याहरू होलान्, छन्, अवश्य पनि छन्। त्यसभित्र खोतल्दै जाने हो भने अनेक चिजहरू छन्, तर समग्रतामा भन्ने हो भनेदेखि यसलाई सकारात्मक रूपमा लिनुपर्छ र हिजो जुन घोषणा भएको छ, सार्वजनिक भएको छ, त्यसलाई प्रत्येक ठाउँका नेता कार्यकर्ताहरूले दृढतापूर्वक लागू गर्नुपर्छ। र अहिलेको यो अवस्था भनेको सङ्क्रमणकालीन अवस्था हो र अहिलेका जिल्ला कमिटीहरू भनेको खास गरिकन अधिवेशनको लागि तयारी गर्ने हो, अधिवेशन सम्पन्न गर्ने हो र बाँकी रहेका जति पनि कमी कमजोरी र समस्याहरू छन् ती कुराहरू हामी अधिवेशनबाटै चाहिँ हल गर्नुपर्छ। समस्या के हुन् त्यो कुराहरू हामीले कमिटीमा छलफल चलाउँदै जानुपर्छ, पार्टीभित्र छलफल चलाउँदै जानुपर्छ। त्यसो भएको हुनाले चाहिँ सबै ठाउँका जिल्ला कमिटीहरूले यो निर्णयलाई दृढतापूर्वक कार्यान्वयन गर्नुपर्छ, चित्त बुझे पनि नबुझे पनि। त्यसपछि जिल्ला अधिवेशनको तयारीमा जानुपर्छ र समग्र पार्टी अब अधिवेशनको तयारीमा, राष्ट्रिय महाधिवेशनको तयारीमा तलदेखि माथिसम्म हरेक ठाउँ सम्पूर्ण रूपमा हामी महाधिवेशनको तयारीमा जानुपर्छ र
होमियो भन्ने यो कार्यकर्तालाई ऊर्जा प्रदान गर्नका लागि प्रयोग गरिराखेको शब्दावली भनौँ है,
यो एउटा महत्त्वपूर्ण निर्णयको रूपमा, सकारात्मक निर्णयको रूपमा यसलाई मान्नुपर्छ। कमी कमजोरी समस्याहरू त यसमा पनि छन्, मापदण्ड नै कस्तो बनाउनु पर्थ्यो भन्ने कुरामा आउन सक्छ, तर एउटा मापदण्ड बन्यो होइन, एक खालको मापदण्ड बन्यो जुन मापदण्डको आधारमा यो निर्णय भएको छ।
बहस छ। अब यो मापदण्डले 44 जना तत्कालीन नेकपा एमालेका जिल्ला अध्यक्षहरूका लागि न्याय गर्यो होला, बाँकी 33 जिल्लाका नेकपा एमालेका तत्कालीन जिल्ला अध्यक्षहरूका लागि त अन्याय भयो नि।
हिजो
अब यो मानक मैले मान्ने कि नमान्ने, मापदण्ड मान्ने कि नमान्ने भन्ने
अब यस्तो छ, अब यो एकीकरणको लागि, एकीकरणको जुन एउटा महान काम छ, महत्त्वपूर्ण काम छ, त्यसको लागि चाहिँ हामी आवश्यक पर्दा तल बस्न, माथि बस्न, जिम्मेवारी लिन या आवश्यक पर्दा एक ठाउँको जिम्मेवारी छोडेर अर्को ठाउँमा लिन तयार हुनुपर्छ। यद्यपि सबै नेता कार्यकर्तालाई हामीले कामको जिम्मा दिनैपर्छ, तर परिस्थितिले हामीलाई जे भन्छ त्यो गर्नको लागि तयार पनि हुनुपर्छ। जस्तै भनौँ, हिजो नेकपा एमाले हुँदाखेरि हामी उपाध्यक्ष थियौँ, कोही महासचिव, कोही उपमहासचिव, सचिव थियौँ होइन। तर चाहिँ अब अहिले पार्टी एकीकरण भइसकेपछि हामी एउटा स्थायी कमिटीको सदस्य मात्रै छौँ, दुईटा अध्यक्ष र एकजना महासचिव बनाएको छ।
तिनवटा मात्रै पद रह्यो।
अब यसलाई त स्वीकार गर्नु पर्यो नि, यसलाई हामी सबैले सहज रूपमा स्वीकार गरेका छौँ। जसरी हामीले माथि स्वीकार गरेका छौँ त्यसरी नै तल तलका सबै साथीहरू कमरेडहरूले पनि अन्यथा तलमाथि परेका कुराहरूलाई अहिलेको हकमा स्वीकार गरेर जानुपर्छ। मैले भने यो सङ्क्रमणकालीन बेला हो, अरू सबै कुराहरू चाहिँ आउने अधिवेशनबाट त्यसलाई हामीले एउटा सन्तुलनमा एउटा ठिक ठाउँमा हामीले ल्याउनुपर्छ, त्यो ढङ्गले जानुपर्छ।
अब यो तत्कालीन नेकपा माओवादी केन्द्र महाधिवेशन प्रक्रियाबाट अलि पर प्रजातान्त्रिक पद्धतिबाट महाधिवेशन गरौँ, नेतृत्व चयन गरौँ, सङ्गठन विस्तार गरौँ भन्ने भन्दा पनि केन्द्रीय तहबाट लगाइदिएका व्यक्तिहरू, कमिटीहरू क्रियाशील रहेको एउटा पृष्ठभूमि, तपाईँहरू नियमित रूपमा महाधिवेशन गरिराखेको एउटा संस्थागत रूपमा पार्टी संरचना चलाइराखेको एउटा माओवादीले पनि स्वीकार गरेको छ, नेपाली कङ्ग्रेसले पनि स्वीकार गरेको छ। त्यो खालको पृष्ठभूमिबाट तपाईँहरू हुर्किएको संरचना। अब कुनै पार्टीले कुनै विशिष्ट परिस्थितिमा ल त जिल्लाको अध्यक्ष भइस् भनेर टिका लगाइराखेको मान्छे चाहिँ अब अध्यक्ष हुने भयो। तपाईँहरूको त्यो आम रूपमा महाधिवेशन प्रक्रियाबाट निर्वाचित भएर जिल्लाको नेतृत्व सम्हालेको, चुनावमा जिताउनको लागि तीन तहकै चुनावी प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेलेको मान्छे चाहिँ उसको अन्डरमा बसिदिँदाखेरि राजनीतिक लघुताभासपूर्ण एउटा भावना त विकास हुन्छ नि त।
अहिले केही न केही त्यो समस्या पर्न सक्छ, तर
अब केन्द्रीय समितिमा भएर काम गरिराखेकाहरूलाई त जिल्लामा गएर सचिव बस भनेर भनिराखिएको छ।
जिल्ला सचिव हुने भयो भन्ने स्थिति भयो, त्यसले अलिकति समस्या त सिर्जना गर्छ, तर त्यसलाई केही समयको लागि स्वीकारेर जानुपर्छ, किन अर्को विकल्प भएन। अनेक विकल्पहरू सोच्यो नि त, यो बिचमा यति लामो समय भयो, गृह कार्य भयो, अब त्यो पनि हुँदैन त्यो पनि हुँदैन, के गरेर हुन्छ त भन्दाखेरि अब अहिले एउटा समाधानको आएको छ।
त्यो विकल्प तपाईँले भने जस्तै त्यो विकल्प सोचियो, छलफल भयो भन्ने प्रश्न अथवा सन्दर्भ चाहिँ बालुवाटारको त्यो चार घेराभन्दा बाहिर लगिदिएको भए अलिक अरू वैज्ञानिक हुन्थ्यो कि?
होइन, ए तपाईँको जिज्ञासा एकदम ठिक हो।
मेरो जिज्ञासा है।
यदि फेरि स्थायी कमिटीको बैठक बसालेको भए समाधान अलि बेटर हुन्थ्यो। एकदम म एकदम प्रष्ट रूपमा यसमा छु, कस्तो हुन्थ्यो अहिले म त्यो सबै तस्बिर बताउन चाहन्न, तर सचिवालयले केही होमवर्क गरेर गृह कार्य गरेर स्थायी कमिटीको बैठकमा ल्याएर त्यहाँ छलफल गरिदिएको भए
अझ सेन्ट्रल कमिटीमा लगिदिएको भए झनै बृहत हुन्थ्यो होला।
एकदम सेन्ट्रल केन्द्रीय सदस्यहरूले त्यसलाई स्वीकार्ने, अपनत्व ग्रहण गर्ने, स्थायी कमिटीका सबैले अपनत्व ग्रहण गर्ने हुँदाखेरि त्यो लागू गर्न धेरै सजिलो हुन्थ्यो। तर त्यसो नगरेर के भयो, सचिवालयमा निर्णय भयो र हिजो यसलाई डिक्लेयर गरियो, स्थायी कमिटीको बैठक समेत बसाल्ने चाहिँ प्रयास भएन। कमसेकम एकै घन्टा बैठक बसेर त्यहाँ चाहिँ के भन्दा यस्तो यस्तो भएको छ है भनेर भनेको भए पनि एउटा चाहिँ संस्थागत कुरा हुन्थ्यो। तर त्यसो नगरेर अब सचिवालयबाट टुङ्गाउने कुरा भयो, तर भइसक्यो, यसमा त्रुटि भएको छ। पद्धतिगत ढङ्गले भन्ने हो भने, प्रक्रियागत ढङ्गले भन्ने हो भने कमसेकम स्थायी समितिको बैठकमा ल्याउनु पर्थ्यो, त्यो भएन। तर बाँकी काम जो छन् नि, बाँकी कामको सन्दर्भमा म पनि प्रष्ट रूपमा फेरि अहिले भन्न के चाहन्छु भनेदेखि बाँकी कामको सन्दर्भमा मैले विभिन्न नेताहरूलाई भनेको पनि छु कि सचिवालयले एउटा गृह कार्य गरोस्, तर स्थायी कमिटीमा आएर त्यसलाई अन्तिम निष्कर्षमा पुर्याउँ र केन्द्रीय कमिटीको बैठक बसालेर समग्र अहिलेसम्म गरेका निर्णयहरूलाई केन्द्रीय कमिटीबाट अनुमोदन गराउँ, अनि सिङ्गो केन्द्रीय कमिटीलाई देशव्यापी रूपमा अब चाहिँ अधिवेशनको तयारीमा लाग्नुहोस् भनेर भनौँ। त्यसो गर्न सकियो भनेदेखि के हुन्छ, 441 जनाको केन्द्रीय कमिटी युनिफाइड भएर, एकताबद्ध भएर अनि पार्टी निर्माणमा, पार्टीका निर्देशनहरूलाई कार्यान्वयन गर्ने कुरामा तिनीहरू लाग्न सक्छन्। र त्यसको लागि नेतृत्वले कमिटीलाई बाइपास गरेर होइन, कमिटीमा ल्याएर छलफल गराएर कमिटीका उपयुक्त सुझावहरूलाई स्वीकार गरेर जाँदाखेरि चाहिँ यसको मुख्य जस नेतृत्वलाई नै जान्छ, राम्रो हुँदाखेरि।
नेतृत्वमै समस्या छ नि त। तपाईँले भनेका कुराहरू लागू गर्ने सन्दर्भमा नेतृत्वमै समस्या छ।
अब
तपाईँले सुझाव दिइराख्नु भएको छ, भोलि तपाईँको राजनीतिक कद घटाउन सक्छ नेतृत्वले।
नेतृत्वमा
तपाईँले आलोचना गरिराख्नु भएको छ, तपाईँको नेतृत्वले तपाईँको राजनीतिक कद अथवा भविष्यका भूमिका घटाइदिन सक्छ नि त।
होइन, अब के छ भने भूमिका
सहजतापूर्वक आलोचना स्वीकार गर्न सक्ने क्षमता तपाईँको पार्टी नेतृत्वमा नदेखिँदाको परिणाम हो नि त यो त।
मेरो कद कसैले बढाइदिने र घटाइदिने भन्ने कुरा हुँदैन, मैले आफूले गर्ने कामबाट त्यसको मेरो कद बन्ने हो। त्यसो भएको हुनाले पद त कहिले आउँछ कहिले जान्छ, ती पद त्यति ठुलो कुरा होइन। ठुलो कुरा के हो त भन्दाखेरि समग्र
पदले कद निर्धारण गर्ने राजनीति छ नि त हामीसँग त।
त्यो अस्थायी कुरा हो के, त्यो अस्थायी कुरा हो। त्यो चाहिँ के भन्दाखेरि त्यो कुनै धेरै महत्त्वपूर्ण कुरा होइन, त्यो तपसिलको कुरा हो। मान्छे कहिलेकाहीँ धेरै माथि पनि पुग्न सक्छ, कहिलेकाहीँ तल तल झर्न पनि सक्छ। त्यसले मात्रै चाहिँ कुनै पदको तलमाथि हुने बित्तिकै उसको समग्र पोलिटिकल क्यारियर, उसको समग्र राजनीतिक जीवन चाहिँ तलमाथि पर्ने भन्ने कुरा होइन। मैले आजसम्म गरेको मेरो कर्म, आजसम्म मैले जीवनभर कम्युनिस्ट आन्दोलनको लागि, लोकतान्त्रिक आन्दोलनको लागि जे जे गरेँ या जे जे कमजोरी गरेँ या जे जे राम्रा काम गरेँ, त्यसको आधारमा मेरो कद तलमाथि हुने कुरा हो। त्यसो भएर कसैले तान्दैमा मेरो कद ठुलो भइहाल्ने, कसैले पछाड्दैमा पछाडि पर्दैमा कमजोर हुने हुन्न, त्यो कसैको लागि पनि हुँदैन। आफ्नो आफ्नो कर्म अनुसार, आफ्नो आफ्नो काम अनुसार चाहिँ यो सबै कुरा चाहिँ हुने हो। त्यसो भएको हुनाले चाहिँ हामीले त्यसरी नै बुझ्नुपर्छ।
अर्को जस्तो अब पार्टी एकता प्रक्रिया यो विशिष्ट परिस्थितिबाट गुज्रिराखेको छ, त्यस हिसाबमा काहीँ न काहीँ त्याग गरिदिउँ, म हिजो माथि थिएँ अब तल आएँ, भोलि जिल्ला अधिवेशन भइसके पछाडि म फेरि त्यो पदमा जान सक्छु अथवा त्योभन्दा माथि मेरो ढोका खुल्न सक्छ भन्ने एउटा राजनीतिक आकाङ्क्षा हो, त्यसलाई जीवन्त राखौँ, छोडिदिउँ।
हजुर,
तर अहिले पार्टी एकता प्रक्रिया टुङ्ग्याउँदै गर्दाखेरि नेकपाका नेताहरूसँग जोडिएका, व्यक्तिवादी चरित्रसँग जोडिएका, कम्युनिस्ट आदर्शसँग जोडिएका आत्मसमीक्षा गर्नुपर्ने विषय चाहिँ यति धेरै जोडिएर आएका छन्, त्यसलाई, त्यो प्रवृत्तिलाई, त्यो मानसिकतालाई चाहिँ अब कसरी शुद्धिकरण गरेर जनताको बिचमा हामी कम्युनिस्ट हौँ भनेर जाने?
त्यो म एकदम राम्रोसँग बुझेर के भन्न चाहन्छु भने, यो पार्टीलाई राम्रोसँग बुझेर के भन्न चाहन्छु भने, हाम्रा सामु धेरै खालका चुनौतीहरू छन्। आन्तरिक चुनौती भन्दैछु, केही आन्तरिक चुनौती छन्, केही बाह्य चुनौती छन्।
कम्युनिस्ट चरित्रसँग जोडिएका चुनौती है विशेष गरी
र बाह्य चुनौती पनि खतरनाक हुन सक्छन्, तर यति बेला अहिले जुन अवस्थामा हामी छौँ नि, यति बेला बाह्य चुनौतीभन्दा आन्तरिक चुनौती नै सबभन्दा महत्त्वपूर्ण हो। यदि हामी बिग्रन्छौँ, आन्तरिक कारणले बिग्रन्छौँ। यदि हामी सप्रिन्छौँ, अगाडि बढ्छौँ, हाम्रो आन्तरिक कारणले नै अगाडि बढ्छौँ। हामीलाई बाह्य चुनौती, बाह्य समस्याहरू जुन छन्, बाह्य समस्याहरू छन्, त्यसले त्यति साह्रो प्रभाव पर्दैन। प्रभाव यदि पर्छ भने मुख्य रूपमा आन्तरिक कारणले हुन्छ। त्यो आन्तरिक कारण भने के हो त भन्दाखेरि हाम्रो चरित्रमा आएको, हाम्रो प्रवृत्तिमा आएको चाहिँ डेभिएसन, स्खलन, त्यो सबभन्दा खतरनाक कुरा हो जसले हामीलाई समाप्त गर्न सक्छ। गलत कुराहरू, ती गलत कुराहरू भनेको चाहिँ खास गरिकन पिन पोइन्ट गरेर भन्ने हो भनेदेखि चाहिँ पैसामाथिको लोभ लालच, त्यसलाई एकदम कङ्क्रिट भन्ने हो भनेदेखि करप्सन, कमिसन, घुसखोरी। अझ त्यसमा भन्ने हो भनेदेखि चाहिँ सबभन्दा ठुलो कुरा तलदेखि माथिसम्मको कमिसन, रातारात लखपति, रातारात करोडपति, एक रातमा, एक रात कसैसित बसेर, ठेकदारहरूसित बसेर एक रातमा लाखौँ कमाउने, एक रातमा करोडौँ कमाउने एउटा प्रवृत्ति त्यो देखा पर्न सक्छ सत्तामा गएको बेलामा। यो हामीभित्र मात्रै होइन, संसारभरिको समस्या हो। यो कम्युनिस्ट पार्टीभित्र मात्रै होइन, अरू बुर्जुवा पार्टीमा त यो सामान्य भएको छ। त्यसो भएको हुनाले चाहिँ यो खालको प्रवृत्ति, आचरण, यो कुरालाई चाहिँ हामीले कन्ट्रोल कसरी गर्छौँ, यसलाई कसरी चाहिँ हामीले नियन्त्रण गर्छौँ, त्यसमा हाम्रो भविष्य निर्धारित हुनेछ, त्यसमा कम्युनिस्ट आन्दोलनको भविष्य सुनिश्चित हुनेछ। केही समय चुनाव जितौँला, सरकार बनाउला, म भन्न सक्छु कि अर्को 5 वर्षपछि पनि सरकार बनाउन सक्छौँ हामी, तर 5 वर्ष 10 वर्षको कुरा होइन नि। यहाँ त 50 वर्ष 100 वर्ष यो देशलाई हामी समाजवादमा लग्नु छ नि। त्यसो भएर मुलुकलाई समाजवादमा लग्नुको लागि कस्तो पार्टी बनाउने, यो धेरै गम्भीर छलफल गर्नुपर्ने विषय हो, धेरै गम्भीर विषय हो।
सुन्ने भन्ने पनि प्रश्न रह्यो है।
र आचरणमा सुधार, प्रवृत्तिमा सुधार गर्न सकिएन भनेदेखि चाहिँ आचरण भ्रष्ट छ, सिद्धान्त क्रान्तिकारी एकदम मार्क्सवाद लेनिनवाद सारा कुरा गर्छ, केही अर्थ छैन त्यसको। तपाईँ मार्क्सवाद लेनिनवादको सिद्धान्तका कुरा गर्नुहुन्छ भने तदनुरूपको आचरण छ कि छैन, तदनुरूपको व्यवहार छ कि छैन, यो धेरै महत्त्वपूर्ण कुरा हो। सिद्धान्त एकातिर कुदेको छ, आचरण व्यवहार अर्कोतिर कुदेको छ भने त्यस्तो पार्टीले केही समय त सफलता प्राप्त गर्न सक्ला, केही समय जनता त्यो क्षणिक हो है, त्यो क्षणिक हो, त्यो अस्थायी हो।
क्षणिक भयो, क्षणिक भयो हो।
संसारभरि यस्ता धेरै उदाहरणहरू छन्। तपाईँको सोभियत सङ्घमा एल्सिन त्यसै जन्म्या होइन कि, गोर्बाचोभ जन्म्या होइन कि, त्यसै सोभियत सङ्घमा स्टालिन जस्तो नेताको चाहिँ भरि निरङ्कुशता, स्वेच्छाचारिता, आफ्ना विरोधीहरूलाई गोली ठोकेर मार्ने एउटा स्थिति सिर्जना भयो है। त्यो कम्युनिस्ट आन्दोलनबाट त्यस्ता प्रवृत्तिहरू सुरु भयो कि मार्क्सले यही भने हो, मार्क्सवादले यही भन्छ त, स्वयं लेनिनले के गरे छोडिदिउँ ल, लेनिनवादले त्यही भन्छ, सिद्धान्तले त्यही भन्छ भन्दैन नि। त्यसो भएको हुनाले चाहिँ यसमा हामी मार्क्सवाद त भन्छौँ, तर साँचो अर्थमा
हाम्रो व्यवहार त कति प्रतिशत छ यति बेला मार्क्स लेनिनका कुरा गर्दाखेरि म कम्युनिस्ट हुँ भनेर भन्न पनि लाज लाग्ने अवस्था छ नि।
त्यो अब प्रतिशत कति छ हेर्नुपर्छ। म त के भन्छु भनेदेखि के गौतम बुद्ध पागल थिए, कार्ल मार्क्स पागल थिए, लेनिन पागल थिए, माओ सेतुङ होचिमिन पागल थिए, मनमोहन अधिकारी, पुष्पलाल, मदन भण्डारी के पागल थिए? उनीहरूको जीवन हेरौँ, मदन भण्डारीको जीवन, मनमोहन अधिकारी प्रधानमन्त्री भइसकेका मान्छे, उहाँको लाइफस्टाइल, उहाँको जीवन हेरौँ। पुष्पलालले त बनारसमा बस्दा साँझ बिहान खाना नपाउने, खाना नखाएर ग्यास्ट्रिकबाट अल्सर, अल्सरबाट पुष्पलालको निधन भएको छ। म बनारसमा पुष्पलाललाई 30 सालमा भेट्दाखेरि साँझ बिहान के खाने भन्ने समस्या थियो। कमरेड पुष्पलालको स्थिति त्यो थियो। त्यो अवस्थाबाट पार्टी निर्माण गरेर त्यसरी नेताहरूले पार्टी निर्माण गरेको। हामी मदन भण्डारीको नाम लिन्छौँ नि, मदन भण्डारीको आचरण, मदन भण्डारीको आदर्श र आज हाम्रा आदर्श र हाम्रा आचरणहरूमा के कति समानता र भिन्नता छ तुलना गरौँ त। यसको अर्थ के होइन भनेदेखि मन्त्री हुँदा, प्रधानमन्त्री हुँदा गाडीमा चढ्नु हुँदैन, अनि त्यसपछि त्यहाँका चाहिँ कतिपय कुराहरू प्रयोग गर्नु हुँदैन भन्ने कुरा होइन।
तर सर्वहारा वर्गको परिभाषा फेरियो नि त भन्छन् के?
तर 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 नै परिस्थिति फेरियो अवश्य पनि, तर यसको तात्पर्य के होइन भने हाम्रा मूल्य मान्यताहरू, हाम्रो आदर्श, हाम्रो नैतिकता, हाम्रा आचरणहरू। आज चिनिया कम्युनिस्ट पार्टीले, चिनिया कम्युनिस्ट पार्टीको हरेक महाधिवेशनमा आचरण सुधार है, आचरण सुधार ठुलो एउटा चाहिँ महासचिवको डकुमेन्टमा, प्रतिवेदनमा आचरणमा कति ठुलो जोड दिएर आउँछ। हेरौँ त हामी किन त्यस्तो दिएको छ।
हजारौँ मानिस हरेक वर्ष भ्रष्टाचारको उसमा दण्डित हुन्छन्,
हजारौँ मान्छेहरूलाई तपाईँको भ्रष्टाचारको चाहिँ उसमा कैयौँलाई त फाँसीको सजाय दिएको छ ठुल्ठुला नेताहरूलाई।
फाँसीको सजाय भएको छ।
भनेपछि यो हाम्रो देशमा त यी सब कानुन त्यस्तो व्यवस्था पनि छैन। जसले बदमासी गरेको छ, जो बदमासी गरेको छ उही ठुलो, उसैको आवाज ठुलो, यो अवस्था छ। त्यसो भएको हुनाले चाहिँ चुनौती हामीभित्रै छ। त्यो चुनौती भनेको करप्सन हो। त्यो चुनौती भनेको पैसामा बिक्नेमा अहिले हामीलाई अरू कसैले पनि ढाल्न सक्दैन। पैसाले मान्छेलाई ढाल्न सक्छ। जेलमा बस्दा, भूमिगत बस्दा, हिजो पुलिसको कुटाइ खाँदा आन्दोलनमा नगलेको मान्छे पैसाको रास देखेपछि खर्लक्कै गल्न सक्छ। अहिलेको खतरा, अहिलेको चुनौती पनि त्यही हो। यदि त्यसबाट जोगिने हो भने, त्यसबाट बस्ने हो भने हामीले गर्न नसक्ने कुनै काम छैन। हामीले अर्को दिग्विजय हासिल गर्न सक्छौँ र हामीले यो देशलाई समाजवादमा लान्छौँ, समृद्ध बनाउँछौँ र दुनियाँको एउटा समृद्ध मुलुक नेपाल बनाउन सक्छौँ। ती आधार छन्, ती सम्भावना छन्, त्यो हामीले गर्न सक्छौँ।
जनपक्षीय चरित्र चाहियो नि त।
जनपक्षीय चरित्र चाहियो।
तपाईँ नवधनाढ्यवादको पछि लाग्ने, दलाल र माफियाहरूको घेराबन्दीमा बस्ने अनि साम्यवादको कुरा गरेर पनि भएन,
हेर्नुहोस्, म त के भन्छु भने तपाईँलाई एकदम धनीमा हुने मन छ भने व्यापार गर्नुहोस्, उद्योग खोल्नुहोस्, ठेक्कापट्टा गर्नुहोस्, तर चाहिँ के भन्दाखेरि कम्युनिस्ट पार्टीलाई प्रयोग गरेर अनि करोडपति बन्ने, अरबपति बन्ने सपना कसैले देखाएको छ भनेदेखि त्यो कम्युनिस्ट पार्टीलाई डुबाउने खेल मात्रै हो जसले गरेका छ।
राजनीति नगर्नुहोस्। त्यो तराजुमा तपाईँले परिकल्पना गरेको तराजुमा नेपालका कम्युनिस्ट राजनीतिमा रहेका कति नेता छन् अहिले?
म मान्छे, मैले तपाईँलाई यो भन्न चाहन्छु, कमसेकम पनि मैले कमरेड पुष्पलालदेखि लिएर आजका सबै नेताहरू, कार्यकर्ताहरूलाई मैले हेरेको छु।
नेतृत्व तहदेखि तल्लो तहसम्म गएर हेर्ने हो भने मनमोहन अधिकारीभन्दा पछाडिको पुस्ता मात्रै
कमरेड हेर्नुहोस् कृष्णजी, सबैलाई हेरेको छु र आज पनि यस्ता तमाम मान्छेहरू छन्, तमाम कार्यकर्ताहरू छन्, तमाम नेताहरू छन्, मन्त्री भएर एक पैसा नखाने मान्छेहरू पनि अहिले जीवित छन्। मन्त्री भएर एक पैसा आफ्नो तलब भत्ता बाहेक अर्को पैसा, अर्को चाहिँ स्वार्थ चाहिँ मतलब नगरेका मान्छेहरू पनि अहिले जीवित छन्। तिनी काम गरिरहेछन्, तिनी नेतै छन्, कार्यकर्तै छन्, त्यस्ता तमाम छन्। तिनीहरू ठुलो एउटा महत्त्वपूर्ण छन्।
चिन्दैन, पार्टी पङ्क्तिले नेतृत्वले चिन्दैन, फेरि समस्या त हो नि त।
अब चिन्छै चिन्दैन, चिनेन भने त डुब्छ, चिनेन भने व्यक्तिको त के जान्छ र? व्यक्ति त कम्युनिस्ट आन्दोलनमा त्यस्ता मान्छेहरू योगदान गर्न आएका हुन्, योगदान गर्छन्, जान्छन्, तर बिग्रन्छ त कम्युनिस्ट आन्दोलन बिग्रन्छ, बिग्रन्छ त देश बिग्रन्छ, दुःख हुन्छ जनतालाई दुःख हुन्छ, नोक्सान हुन्छ देशलाई नोक्सान हुन्छ।
सबै युवराज ज्ञवाली जस्तो भइदियो भने विष्णु पौडेलहरू जस्ताको राजनीति के काम त नेपाल?
होइन होइन, मैले मैले होइन यतातिर नजाउँ। म युवराज ज्ञवालीका पनि थुप्रै कमजोरी होलान्, के होलान्, म पनि कमजोरी बिनाको मान्छे होइन। तर के छ भन्दाखेरि कमसेकम म के कुरामा सचेत छु भनेदेखि चाहिँ सबभन्दा मलाई डर छ भने गल्ती गर्ने कुराबाट डर छ, अरू कुनै चिजबाट डर छैन। कहीँ गल्ती गरिन्छ कि भन्ने कुरामा डर छ, डराउनु पर्छ हरेक मान्छे। राम्रो काम गर्न कुनै कुरासित डर्नु हुँदैन, तर बेठिक कुरा गर्नको लागि डराउनै पर्छ।
त्यो शुद्धताको डन्डा चलाउने कसले?
त्यसो भएको हुनाले
नेतृत्वले होइन।
पार्टीले गर्नु पर्छ। पार्टी छ, कमिटी छ नि, हाम्रो कमिटी छ नि
यहाँनिर गल्ती भयो कामरेड भनेर तपाईँको पार्टी पङ्क्तिमा कसैले भनिदियो भने उसलाई डामेर छोडिराख्ने प्रवृत्ति छ।
है।
फलानुले भ्रष्टाचार गर्यो, फलानुले ठेकदारसँग घुस खायो, फलानुले फलानु ठाउँमा जग्गा अपचलन गर्यो भन्दै गर्दाखेरि सरकारको मुखुन्डो लगाएर आएर बोल्नेहरू देखिन्छन्, रक्षा कवच बनेर आउँछन्।
तर एउटा कुरा म तपाईँलाई के अहिले तपाईँलाई के भन्न चाहन्छु
अनि त्यसले कार्यकर्ता तहमा कस्तो मेसेज गइरहेको छ?
भने, यो पार्टीभित्र हरेक कमिटीमा वडादेखि लिएर केन्द्रीय कमिटीसम्म, स्थायी कमिटीसम्म, सेन्ट्रल अनि तल तल जिल्ला कमिटीमा गलत कुराको लागि खबरदारी गर्नेहरूको महत्त्वपूर्ण पङ्क्ति छ। म आशावादी छु। महत्त्वपूर्ण पङ्क्ति, बदमासी गर्नेहरूको विरुद्ध लड्ने, दृढतापूर्वक लड्ने, खबरदारी गर्ने, चोर औलो ठडाएर लड्ने मान्छेहरूको विशाल पङ्क्ति छ। त्यसो भएको हुनाले यो पार्टीलाई सितिमिति ढाल्ने हुन्छ नि, समाप्त गर्न सकिँदैन, सम्भव छैन। किनकि ती मान्छेहरू आइरन म्यानहरू,
सौदाबाजी गर्दैनन्।
ती मान्छेहरू कुनै पदको सौदाबाजी, कुनै लोभ लालचमा फँसेर होइन, यो आन्दोलनलाई जोगाउनुको लागि खबरदारी गर्ने ती बसिरहेछन्। ती छन्, माथि छन्, तल छन्, सबै ठाउँमा छन्। तिनीहरू लड्छन्, मरुन्जेल तिनीहरू लड्छन्। तिनीहरू
अबको एकता महाधिवेशन पछाडि चाहिँ त्यो खालको शुद्धता पार्टी पङ्क्तिमा आउनुपर्छ अथवा आओस् भन्ने भयो।
आउँछ, ल्याउनुपर्छ।
तर त्यो महाधिवेशन कहिले हुन्छ भनेर
यदि जिल्ला अधिवेशनमा अनि गाउँ अधिवेशनहरूमा, नगरका अधिवेशनहरूमा, प्रदेशका अधिवेशनहरूमा, राष्ट्रिय महाधिवेशनमा गलत प्रवृत्तिको विरुद्ध, विकृति र विसङ्गतिहरूको विरुद्ध लडाइँ आन्तरिक रूपमा, अब टुटफुट विभाजन होइन, अब निराशा होइन, बेठिक कुराको विरुद्ध उत्साहपूर्ण तरिकाले लडाइँ लड्नुपर्छ, आन्तरिक रूपमा लड्नुपर्छ। भित्र बेठिक कुराको विरुद्ध, कुनै व्यक्तिको कुरा होइन, गलत आचरणको विरुद्ध एउटा ठुलो लडाइँ चाहिँ हामी भित्रै सुरु गर्नुपर्छ र यो आन्दोलनलाई, यो पार्टीलाई यसबाट चाहिँ हामी बेठिक कुराबाट जोगाउनु जरुरी छ। यद्यपि यो सजिलो छैन, यो त्यति सजिलो छैन, कठिन छ। यो कठिन भए पनि सकिन्छ, सम्भव छ, किनकि हामी गरेर आएका छौँ। किनकि हामीले दशकौँदेखि यस्ता गलत कुराको विरुद्ध लड्दै आएका छौँ, जुझ्दै आएका छौँ, एक हदसम्म पार पाउँदै आएका छौँ। र अहिले एउटा एकीकरणको सन्दर्भमा चाहिँ कतिपय घाँसघुस पनि भयो होला। यो एउटा सङ्क्रमणकालीन बेलामा के हुन्छ, जहिले पनि हेर्नुहोस्, राजनीतिमा हेर्नुहोस्, यो पार्टीभित्र हेर्नुहोस्, सङ्क्रमणकालीन बेलामा बेठिक तत्त्वहरू हाबी हुन थाल्छन्, सलबलाउँछन् जहिले पनि।
सलबलाउँछन्,
सिङ्गो राजनीतिक क्षेत्रमा हेर्नु हो भने त्यही हो, पार्टीभित्र पनि त्यही हो, सङ्क्रमणकालीन बेलामा। त्यसो भएर अहिलेको यो सङ्क्रमणकालीन बेलामा आत्तिनु हुँदैन। र अब चाहिँ फेरि म भन्न चाहन्छु, हिजो प्रचण्डजीले पनि भन्नुभएको छ कि अब एउटा चाहिँ महावाद विवाद हामी जानु गर्नुपर्छ भन्नुहुन्छ नि, ग्रेट डिबेट, सैद्धान्तिक, वैचारिक, नीतिगत कुराहरू, पद्धतिगत कुराहरू, आचरणका कुराहरूदेखि लिएर आलोचना, आत्मालोचना, तमाम कुराहरूलाई हामीले चाहिँ एउटा अनुशासित ढङ्गले गर्नुपर्छ। फेरि यो पार्टीभित्रको कुरा हो नि, त्यसो भएर एउटा अनुशासित रूपले यस्ता कुराको विरुद्ध लड्ने र सही चिजलाई अगाडि बढाउने र मार्क्सवादको प्रत्येकले मैले सुरुवात गर्छु, यस्ता कुरामा म लड्छु भन्नु पर्यो र मार्क्सवादको नयाँ डेफिनिसन, नयाँ प्रयोग अब गर्नु जरुरी छ।
त्यसको लागि सुरुवात म गर्छु भन्ने नेता निस्किनु पर्ला। फेरि
मार्क्सवादको नयाँ प्रयोग कि एउटा लोकतान्त्रिक प्रक्रियाबाट पनि समाजवादमा जान सकिन्छ यसरी भन्ने त्यो हामीले साबित गर्नु जरुरी छ। अहिले के छ भने चुनावमा करोडौँ खर्च हुन्छ। अब यो करोडौँ खर्च गर्ने चुनाव यहीबाट यही परम्परागत ढङ्गले जाने हो भनेदेखि यसरी समाजवादमा जान सकिन्छ कि सकिन्न? मेरो विश्वास के हो भने सकिँदैन। तर यसमा सुधार गर्नुपर्छ। लोकतन्त्र लोकतन्त्र नै हो, मल्टी पार्टी कम्पिटिसनबाट पछाडि हट्न सकिन्न, विचारको प्रतिस्पर्धा, राजनीतिक प्रतिस्पर्धा, तर चुनाव कस्तो, कसरी न्यूनतम खर्चमा चुनाव गर्ने, के त्यो विकल्प छैन? छ, किन छैन? छलफल गर्ने हो भने आउँछ निष्कर्ष, त्यो निष्कर्ष निकाल्नु पर्यो। हामी यी नयाँ नयाँ चिज ल्याउनु पर्यो,
समाज पनि त्यही अनुसार भइदिनु पर्ला नि त। कम खर्च गरेर तपाईँले चुनावी प्रक्रियाको परिकल्पना गर्दै गर्दा चुनावी मैदानमा त्यो मितव्ययिता अपनाउन अरू बाँकी शक्ति तयार भएनन् भने
गर्न सकिन्छ। तपाईँ हेर्नुहोस् के छ भने एउटा डेडिकेटेड कार्यकर्ताहरू भएको पार्टी हुन्छ भने नि ती कार्यकर्ताहरूले गर्ने काम करोडौँ पैसाले गर्दैन। त्यसो भएर कार्यकर्ता हेर्नुहोस्, कार्यकर्ताको शक्तिको आधारमा चुनाव जित्ने कि पैसाको खोलो बगाएर चुनाव जित्ने, दुईटा क्वेसन छ, दुईटा प्रश्न छ।
निर्णायक मत त छ नि त हामीसँग, सलायमान मतदाता हुन्छ नि हामीसँग। फेरि
यी दुईटा प्रश्नमा मेरो भनाइ के हो भनेदेखि न्यूनतम पैसा खर्च गर्नैपर्छ फेरि, तर कार्यकर्ताको शक्तिको भरमा, पार्टीको शक्तिको भरमा, सङ्गठनको शक्तिको भरमा चुनाव जितिन्छ, जित्न सकिन्छ। 48 सालमा चुनाव कसरी जित्यौँ हामी? 51 सालमा हामी चुनाव जितेर लार्जेस्ट पार्टी भएर कम्युनिस्ट पार्टी एकल सरकार बनायो होइन र? त्यति बेला त न्यूनतम खर्चमा हामी चुनाव जित्यौँ नि। अनि यो पछि
मनमोहन अधिकारीको पुस्ता छैन नि त नेपालको कम्युनिस्ट आन्दोलनमा।
होइन छौँ नि, हामी छौँ नि, अरू छन् नि, तमाम छन् नि, किन छैनन्? छ नि, जीवित छन् मान्छेहरू। त्यसो भए
हामी यति धेरै स्खलित भइसकेका छौँ समग्रतामा, व्यक्तिवादी चरित्रको सन्दर्भ, आय आर्जनको सन्दर्भ, सुकिला मुकिलाको सङ्घर्षको सन्दर्भ।
अब के छ भने नि सफा हुनुपर्छ, सुग्घर हुनुपर्छ, राम्रो खानुपर्छ, मिलाएर खानुपर्छ, बनाएर खानुपर्छ। त्यही एउटा सामान्य चिजलाई पनि बनाउन जान्नु भने मिठो हुन्छ, राम्रो हुन्छ। त्यसो भएर त्यो कुरा हामीले सिक्नुपर्छ। यस्तो अर्को के होइन भने कम्युनिस्ट हुनु भनेको फोहोरै कपडा लाएर अनि चाहिँ नाङ्गै भुतुङ्गै त्यत्तिकै हिँड्नुपर्छ भन्ने होइन, सबै मिलाएर गर्न सक्नुपर्छ। व्यवस्थापन राम्रो गर्नुपर्छ, परिवारको व्यवस्था,
कम्तीमा म जसको लागि जुन वर्गको लागि राजनीति गरिराखेको छु, सर्वहारा वर्ग, त्यो सर्वहारा वर्ग मेरो हैसियतमा आओस् भनेर राजनीति गर्ने हो नि त।
त्यो वर्ग उठाउनु पर्यो। श्रमजीवी अहिले हामी कम्युनिस्ट,
श्रमजीवी वर्ग मेरो हैसियतमा आओस् भनेर राजनीति गर्ने हो नि त।
अहिले जो कम्युनिस्ट पार्टीको सरकार छ नि, त्यो कम्युनिस्ट पार्टीको सरकारले मुख्य फोकस, मुख्य ध्यान कहाँ दिनुपर्छ भने यो देशका लाखौँ लाख श्रमजीवी जनताहरू जो मेहनत गरेर खानेहरू, पसिना चुहाएर रात दिन पसिना चुहाउँछन्, तिनीहरूमाथि चिन्ता गर्नुपर्छ, तिनीहरूको जीवन कसरी उठाउने, यसमा हाम्रो फोकस हुनु पर्यो, त्यो गर्नु पर्यो, त्यो गर्नु पर्यो।
खोइ चिन्तन।
सरकारले केही केही कार्यक्रमहरू ल्याएको पनि छ, नल्याएको होइन, ल्याएको पनि छ। कार्यक्रम ल्याएर मात्रै भएन, घोषणा गरेर मात्रै भएन, त्यसलाई कार्यान्वयन कसरी गर्ने, कार्यान्वयन गर्ने ठुलो चुनौती हुन्छ। घोषणा गरिदिनु, निर्णय गरिदिनु पनि एउटा महत्त्वपूर्ण कुरा त हो, तर त्यति गाह्रो काम होइन। तर निर्णय गरेको कुरालाई कार्यान्वयन गर्नु गाह्रो कठिन कुरा हो। त्यसलाई कार्यान्वयन गर्ने कसरी, सबै कुरामा व्यवस्थापन गर्ने कसरी, यो कुरालाई चाहिँ हामीले गम्भीर रूपमा सोच्नुपर्छ र तलको वर्गलाई उठाउने कसरी भन्ने कुरा हाम्रो चिन्ता हुन्छ। हेर्नुहोस्, तलको वर्ग उठ्यो भने देश समृद्ध हुन्छ के? समृद्ध बनाउनु भनेको केही मुट्ठीभरका खरबपतिहरू बनाउने कुरामा मात्रै हाम्रो ध्यान गयो भने अनि लाखौँ लाख मान्छे गरिब भएर खान नपाउने भने अनि केही मुट्ठीभरका मान्छे
कम्युनिस्ट पार्टीको नाममा पसल थाप्नुको के अर्थ?
त्यसो भएको हुनाले चाहिँ लाखौँ श्रमजीवी मान्छेहरूको जीवन उठाउँ, तिनीहरूको कमाइले, तिनीहरूको पसिना र मेहनतले यो देश समृद्ध हुन्छ, यो देश अगाडि बढ्छ। त्यसो भएर ती लाखौँ श्रमजीवीमाथि भर गरौँ, तिनीहरूलाई माथि उठाउँ, तिनीहरूलाई माथि उठाउने कार्यक्रमहरू, योजनाहरू, त्यसमा हाम्रो ध्यान जानु पर्यो र त्यो लाखौँ जनताहरू पसिना बगाउने जनताले भन्नु पर्यो यो सरकार हाम्रो सरकार हो।
सुरुवात आफैबाट गरौँ।
आफैबाट सुरु गरौँ।
हुन्छ, समय संवादको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता युवराज ज्ञवालीसँग संवाद गऱ्यौँ। समग्रमा नेपालको कम्युनिस्ट आन्दोलनको 70 वर्ष, कम्युनिस्ट पार्टी स्थापनाका समयमा जुन सदीक्षा राखिएको थियो, घोषणापत्रमा, प्रतिबद्धता पत्रमा जे जस्ता नाराहरू अगाडि सारिएको थियो, श्रमजीवी वर्गको सन्दर्भ, सर्वहारा वर्गको सन्दर्भमा अहिलेको दुई तिहाईको शक्तिशाली कम्युनिस्ट सरकारले त्यो काम गर्यो कि गरेन, समग्रमा ठुलो कम्युनिस्ट पार्टी भन्दै गर्दा यो पार्टीका अघिल्तिरका चुनौतीहरू के कस्ता छन् र त्यो चुनौतीको पहाड छिचोल्न सक्यो भने अघिल्तिरका राजनीतिक सम्भावनाहरू के कस्ता छन्, यिनी प्रश्नमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादको लागि फेरि पनि युवराज ज्ञवालीलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।